चितवनमा रवि लामिछानेलाई ओलीको कटाक्ष, टिभीमा समाचार पढ्न छोडी घन्टी बजाएर बाटो सोध्दैछन्। चुनावका लागि अत्यावश्यकीय सेवा प्रवाह गर्ने सवारी साधनका लागि पास नचाहिने, कुन कुन सवारी साधनका लागि पास चाहिँदैन, कुन कुन सवारी साधन चलाउन पाइन्छ र कुन कुन चलाउँदा पास चाहिँदैन, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। नेपाली कंग्रेसका प्रवक्ताको विश्वास, गठबन्धनले चुनाव जित्छ, सरकार बनाउँछौँ। राष्ट्रिय आविष्कार केन्द्रले जोमसोम हवाई रुटमा जहाजका 3 ठाउँमा मौसमी क्यामेरा जडान गर्ने। सर्वोच्च अदालतले खोज्यो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न माग गरिएको रिट दरपिट गर्नुको कारण। पोखरामा नक्कली सुन धितोमा राखेर 24 लाख रुपियाँ ऋण झिकेर फरार भएका एकजना पक्राउ। यौनिक तथा अल्पसंख्यकलाई विवाह गर्ने अधिकारबाट वञ्चित गर्न नहुनेमा सरकारवालाहरूको जोड। दीपक बोहराको स्वास्थ्य समस्या, मतदाता समक्ष भाषण गर्न पनि सक्दैनन्। नेपालको अर्थतन्त्र मन्दीतर्फ, माग घटेपछि मन्दीतर्फ बजार, उत्पादन कटौती गर्दै उद्योग। अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपति बीच भेटवार्ता, भने प्रतिस्पर्धा द्वन्द्वमा परिणत नहोस्। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज मधुमेह भएका बिरामीले खान नहुने कुराहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल कार्तिक महिनाको 29 गते मङ्गलबार, इस्वी सम्मत 2022 नोभेम्बर 15 तारिक। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा न्युज अनि ब्रेकिङ न्युजका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। समाचार हेर्दै जाँदा तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवनमा गर्नुभएको सम्बोधन सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा आयोजित सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं चितवन 2 का प्रतिनिधि सभा उम्मेद्वार रवि लामिछाने र चितवन 3 मा गठबन्धनबाट माओवादीका उम्मेद्वार डाक्टर भोजराज अधिकारीको आलोचना गर्नुभएको छ। चितवनमा आयोजित चुनावी सभामा सोमबार ओलीले बाटो बिराएर समाचार पढ्नुपर्ने र बिरामी जाँच्नुपर्ने मान्छेहरू उम्मेद्वार बनेर आएको अभिव्यक्ति दिनुभएको हो। मैले सुनेको छु यस क्षेत्रमा अनेक थरी मानिस उठेका छन्। कोही बिरामी जाँच्नुपर्ने अस्पताल छोडेर यता आएछन्, कोही टिभीमा समाचार भन्नुपर्ने त्यो छोडेर यता आएछन्, कोही के गर्नुपर्ने कोही के गर्नुपर्ने चिन्नु न जान्नु कता हिँड्या हो थाहा छैन, घन्टी बजाएका छन्, बाटो सोधेका छन्, उहाँले भन्नुभयो। पूर्व सञ्चारकर्मी रवि लामिछाने चितवन 2बाट उम्मेद्वार हुनुहुन्छ। त्यहाँ एमालेका कृष्ण भक्त पोखरेल उम्मेद्वार हुनुहुन्छ। चितवन 3मा माओवादी केन्द्रका उम्मेद्वार डाक्टर अधिकारी हुनुहुन्छ भने त्यहाँ एमाले कंग्रेसका बागी दिनेश कोइरालालाई सघाएको छ। कोइरालालाई ओलीले राजनीतिक मान्छे भएको भन्दै भोट माग्नु भएको छ। रहर लागेर कोइराला स्वतन्त्र उम्मेद्वार नबनेको ओलीको भनाइ थियो। कंग्रेसको केन्द्रीय सदस्य भइसकेको व्यक्ति दिनेश कोइराला निर्वाचित हुने विश्वास ओलीले लिनुभएको थियो। चितवन 1 का एमाले उम्मेद्वार सुरेन्द्र पाण्डेले भने यसबीचमा गल्ती गरेको तर अहिले सही ठाउँमा रहेको बताउनुभयो। सुरेन्द्र पाण्डे पुरानो भूमिगत कालदेखि नै सङ्गठन गरेको मान्छे हो, एमालेको उपाध्यक्ष हो। कहिले मान्छेबाट सानोतिनो गल्ती हुन्छ, उहाँ पनि अलमलमा पर्नुभयो। एक समय हिँड्दा ठेस लाग्दैन भन्न सकिँदैन, तर सम्हालिएर उहाँ भुइँमा हेरेर हिँड्नेमा हुनुहुन्छ। अहिले पाण्डेमा कुनै दुविधा नरहेको र विगतका कुरा सच्चाएर अगाडि बढ्न लागेको भन्दै कार्यकर्तालाई जिताउन उहाँले आग्रह गर्नुभयो। ललितपुर 3 की राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम रहने भएको छ। उहाँको उम्मेदवारी विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सोमबार सर्वोच्च अदालतले उहाँको उम्मेदवारी कायम रहने आदेश दिएको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवडा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले कार्कीले नियमित रूपमा पारिश्रमिक वा आर्थिक सुविधा पाउने पदमा बहाल रहेको वा त्यस प्रकारको सुविधा लिएको नभई मेडिकल काउन्सिलबाट अनुगमन गर्दाको सन्दर्भमा भ्रमण भत्ता जस्ता अस्थायी वा भरपाई प्रकृतिको सामान्य रकम भुक्तानी लिएको भन्ने सम्म देखिएको ठहर गरेको हो। यसरी भुक्तानी लिएको कुरालाई नै आधार मानेर लाभको पदमा बहाल रहेको भनी मान्न मिल्ने नदेखिएको अदालतले आदेशमा उल्लेख गरेको छ। निर्वाचन आयोगले चुनावका दिन अत्यावश्यकीय सेवा प्रवाहमा सञ्चालित सवारीहरूका लागि पासको आवश्यकता नरहेको प्रश्न पारेको छ। आयोगले बिरामी बोकेको एम्बुलेन्स, शव वाहन, अस्पतालमा कार्यरत परिचयपत्र बोकेको चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीका लागि पासको अनुमति लिनु नपर्ने आयोगले बताएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका सचिव गोकर्णमणि दुवाडीले खानेपानीको ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधनका लागि पास लिनु नपर्ने बताउनुभयो। उहाँले निर्वाचन आयोगबाट जारी परिचयपत्र वाहक, पर्यवेक्षक, अवलोकनकर्ता, अनुगमनकर्ताको सवारी साधनले पनि अनुमति आवश्यक नपर्ने बताउनुभयो।
नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनले जित्ने दावी गर्नुभयो। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले निर्वाचनपछि पनि आफ्नो पार्टीको नेतृत्वमा सत्तारूढ गठबन्धनकै सरकार बन्ने समेत दोहोऱ्याउनुभयो। उहाँले भन्नुभयो, सत्तारूढ गठबन्धन फराकिलो बहुमतले विजयी हुनेछ र यही गठबन्धन नेतृत्वले सरकार बनाउनेछ। मुलुकलाई स्थिरतासहित समृद्धिको दिशामा अगाडि बढाउन सत्तारूढ गठबन्धनको विकल्प नभएको उहाँको भनाइ थियो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन विरुद्ध प्रदर्शन गरेको छ। सोमबार भण्डाफोर कार्यक्रमको आयोजना गरी निर्वाचन खारेजीको माग गर्दै क्रान्तिकारीले बागबजारमा प्रदर्शन गरेको हो। प्रदर्शनमा क्रान्तिकारी संगठनका विद्यार्थी नेताहरूले मङ्सिर 4 को कथित निर्वाचन खारेज गरौँ, युवा विद्यार्थीको चाहना वैज्ञानिक समाजवादको स्थापना भन्दै सडकमा प्रदर्शन गरेका हुन्। पोखरा जोमसोम रुटको उडान सुरक्षाका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले कालीगण्डकी करिडोर अन्तर्गत माउरे डाँडा, कुटुका र लेतेमा मौसमबारे जानकारी दिने क्यामेरा जडान गर्ने भएको छ। प्राधिकरणले यो कामका लागि राष्ट्रिय आविष्कार केन्द्रसँग शुक्रबार सम्झौता गरेको सहायक प्रवक्ता ज्ञानेन्द्र भुलले बताउनुभयो। क्षणभरमै परिवर्तन भइरहने मौसम र भौगोलिक विकटता भएको उक्त रुटमा 2072 फागुन र 2079 जेठमा गरी दुईवटा साना विमान दुर्घटनामा परिसकेका छन्। 2072को दुर्घटनाबारे छानबिन गर्न गठन गरिएको समितिले इनरुटको तत्कालीन मौसम जानकारी अभाव हुने गरेको औँलाएको थियो। 2072को छानबिन समितिको प्रतिवेदनले यो विषयलाई सम्बन्धित जल तथा मौसम विज्ञान विभागलाई जोमसोम लगायत दुर्गम हवाई रुटमा बाटोको मौसमबारे जानकारी दिने सुविधा विकास गर्न सुझाव दिएको थियो। 7 वर्ष बितिसक्दा पनि कालीगण्डकी माथिको हवाई रुटमा मौसमबारे जानकारी दिने प्रविधि जडान हुन नसकेपछि प्राधिकरणले आविष्कार केन्द्रको प्राविधिक सहयोगमा मौसमी क्यामेरा जडान गर्न लागेको हो। जल तथा मौसम विज्ञान विभागले महँगो प्रविधि जडान नगराएकाले प्राधिकरणले केन्द्रसँग सम्झौता गर्नु परेको हो। यो रुटमा मौसमी क्यामेरा जडानमा जति खर्च लाग्छ प्राधिकरणले बेहोर्ने सम्झौता गरिएको छ। त्यहाँ राखिने क्यामेराबाट प्राप्त हुने मौसमबारे जानकारी पोखरा नागरिक उड्डयन कार्यालय र जोमसोम नागरिक उड्डयन कार्यालयले मात्रै लिन पाउनेछन्। केन्द्रले त्यहाँको डाटा अन्य निकायलाई बिक्री गर्न नपाउने सम्झौता गरेको छ। केन्द्रले क्यामेरा बिहान सूर्य उदयदेखि बेलुकी सूर्यास्तसम्म सञ्चालन गर्नुपर्नेछ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न माग गर्दै परेको रिट दरफिट गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले प्रचण्डलाई पक्राउ गर्न माग गर्दै परेको रिट दरफिट गर्नुको कारण सर्वोच्च अदालत प्रशासनसँग मागेको हो। कल्याण बुढाथोकी, ज्ञानेन्द्र राज आरण समेतले दिएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उक्त रिट दरफिट गर्नुको कारण आफ्नै प्रशासनसँग माग गरेको हो। 1 माघ 2076मा काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले माओवादी द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये 5,000को जिम्मेवारी लिने अभिव्यक्ति दिनुभएको थियो। सोही अभिव्यक्तिलाई आधार मानेर बुढाथोकी र आरण सहितले प्रचण्डलाई पक्राउ गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। तर 24 कार्तिकमा सर्वोच्चले उक्त निवेदन दरफिट गरेको थियो। निवेदन नै दरफिट भएपछि उनीहरूले पुनः दरफिटको कारण माग गर्दै अर्को निवेदन दिएका थिए। सोही निवेदन उप सोमबार सुनवाई गर्दै सर्वोच्चले कारण मागेको हो। पोखरामा राष्ट्रिय वाणिज्य ब्याङ्कमा नक्कली सुन धितो राखेर 24 लाख रुपियाँ ऋण लिएको खुलेको छ। पर्वतको कुस्मा घर भई पोखरा महानगरपालिका 25 सराङकोटका 25 वर्षीय अभिषेक सुनारले बिरौटा स्थित वाणिज्य ब्याङ्कको शाखाबाट 16,60,000 र पृथ्वीचोक स्थित शाखाबाट 7,45,000 रुपियाँ ऋण लिएको खुलेको हो। हाल हिरासतमा रहेका सुनारले ऋणको किस्ता तिर्न नआएपछि सुन जाँच गर्दा नक्कली भएको खुलेको ब्याङ्कलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभएको छ। अनुसन्धानका क्रममा निजले राखेको धितो सुनचाँदी व्यवसायी सङ्घ कास्कीमा चेक जाँच गर्न पठाइएको थियो। डीएसपी तिवारीले भन्नुभयो, धितो राखिएका गहना नक्कली सुनबाट तयार पारिएको परीक्षण प्रतिवेदन पाइसक्यौँ। सुनारलाई जिल्ला अदालत कास्कीबाट ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अदालतबाट अनुमति लिएको प्रहरीले जनाएको छ। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनको तुलनामा यसपालि करिब 5 लाख नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगको अद्यावधिक विवरण अनुसार स्थानीय तह चुनावमा नाम भएका 2.5 लाख जति मतदाताको नाम हटेको छ भने त्यसको दोब्बर हाराहारीमा थपिएको छ। निर्वाचन आयोगको वेबसाइट अनुसार यसपालिको निर्वाचनमा 1,79,88,570 कुल मतदाता छन्। तीमध्ये 91,40,806 जना पुरुष र 88,47,579 महिला रहेका छन्। 185 जना अन्य लिङ्गी रहेका छन्। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा 1,77,33,723 मतदाता थिए, जसमध्ये 89,92,010 पुरुष छन् भने 87,41,530 महिला रहेका थिए। 6 महिना अघिको निर्वाचनको तुलनामा यो पटक 2,54,847 जना मतदाता थपिएको देखिन्छ। निर्वाचन आयोगका उपसचिव कमल भट्टराईले 6 महिनाको अवधिमा करिब 5 लाख नयाँ मतदाता थपिएको बताउनुभयो। उहाँका अनुसार यो 6 महिनाको अवधिमा मृत्यु भएका, दोहोरो परेका र बसाइसराई लगायतका कारण अद्यावधिक नभएका विवरण अद्यावधिक गरिएको छ, जसका कारण करिब 2.5 लाख पुराना मतदाता घटेका थिए। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनबारे नेपाल स्थित कूटनीतिक नियोगहरूलाई जानकारी गराएको छ। आयोगले सोमबार नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूलाई निर्वाचनबारे जानकारी गराएको हो। आयोगको कार्यालयमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र पारदर्शी ढङ्गले सम्पन्न गर्न आयोग प्रतिबद्ध रहेको र आवश्यक तयारी पूरा भएको जानकारी गराउनु भएको हो। उहाँले निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्ने कार्यमा अन्तर्राष्ट्रिय समुदायबाट पनि साथ र सहयोगको अपेक्षा गरेको बताउनु भएको थियो। सरकारवालाहरूले यौनिक तथा अल्पसंख्यक व्यक्तिहरूलाई विवाह गर्ने अधिकारबाट वञ्चित गर्न नहुने बताएका छन्। उनीहरूले संविधानमा महिला र पुरुष बीच मात्रै विवाह गर्ने कुरा उल्लेख गरिएकाले यौनिक तथा अल्पसंख्यक व्यक्तिहरूलाई विवाह गर्ने अधिकारबाट वञ्चित गरिएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेपाल ल क्याम्पसकी उपप्रधानाध्यापक समेत रहनुभएकी अधिवक्ता विष्णु बस्यालले राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा यौनिक तथा अल्पसंख्यक व्यक्तिहरूको पक्षका बुँदाहरू विभिन्न तरिकाबाट समेट्ने गरे पनि कार्यान्वयन गर्ने बेलामा हात कमाउने गरेको बताउनुभयो। उहाँले राज्यबाट दिने सेवा सुविधामा पनि यौनिक तथा अल्पसंख्यक व्यक्तिहरूलाई समान अवसर दिनुपर्ने बताउनुभयो। उहाँले कानुनको ड्राफ्ट बनाउँदा व्यक्ति व्यक्तिबीच विवाह गर्ने कुरा उल्लेख गरेर पठाए पनि कानुन पास गर्दा भने महिला र पुरुषबीच मात्रै विवाह गर्ने उल्लेख हुँदा यौनिक तथा अल्पसंख्यक व्यक्तिहरू विवाह गर्ने, घर बसाउने र परिवार बनाउने अधिकारबाट नै कानुनले वञ्चित गरेको बताउनुभयो। अधिवक्ता बस्यालले नेपालको वर्तमान कानुनले ती वर्गलाई विवाह गर्ने अधिकारबाट वञ्चित गरेकाले आगामी दिनमा कानुन निर्माण गर्दा समानताको आधारमा बनाइनुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शान्ति र क्रान्ति दुवै प्रक्रियाको नायक भएको बताउनु भएको छ। गोर्खाको पालुङटार नगरपालिकामा चुनावी सभालाई सम्बोधन गर्दै उहाँले गिरिजाप्रसाद कोइराला जस्तै प्रचण्ड पनि शान्ति र क्रान्ति दुवैको नायक भएको बताउनुभयो। शान्ति र क्रान्ति दुवैको नायक इतिहासमा कमै जन्मन्छन्। वरिष्ठ नेता पौडेलले भन्नुभयो, प्रचण्ड पनि त्यसमध्येका एक नेता हुनुहुन्छ। उहाँले कंग्रेस लगायतका गठबन्धनका दलले आवश्यकता अनुसार प्रचण्डलाई गोर्खा पठाएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले संविधानको रक्षाका लागि गठबन्धन बनेको भन्दै अब गठबन्धनले मात्र राष्ट्रलाई समृद्धिको दिशामा लैजाने बताउनुभयो। हँसिया हतौडासँग डराउनु पर्ने अवस्था छैन। उहाँले भन्नुभयो, रुखले हँसिया हतौडालाई भोट हाल्नुहोस्, हँसिया हतौडाले रुखलाई भोट हाल्नुहोस्, यहीँबाट राष्ट्रिय एकता सुरु हुन्छ। उहाँले नै देशको नेतृत्व गर्न सक्ने उहाँको दाबी थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलको प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताउनु भएको छ। तनहुँ क्षेत्र नम्बर 1 का सत्तारूढ गठबन्धनका उम्मेद्वार पौडेलको चुनावी सभामा पुग्नुभएका प्रचण्डले तनहुँबाट चुनाव जिताएर पठाए उहाँको प्रधानमन्त्री हुने सम्भावना रहेको बताउनु भएको हो। रामचन्द्रजीको इच्छा र चाहना हामीलाई थाहा छ, ढुक्कसँग जिताउनु भयो भने त्यो सम्भावना बढ्यो बढ्यो। उहाँले अगाडि भन्नुभयो, तनहुँले एक अवसर पाएको छ, त्यसलाई नगुमाउनुहोस्। अघिल्लो निर्वाचनमा तत्कालीन नेकपा एमालेका कृष्ण कुमार श्रेष्ठ किसानसँग हार्नुभएका पौडेल यसपटक सत्ता गठबन्धनको साझा उम्मेद्वार रहनु भएको छ। चुनाव प्रचारमा रहेका नेता र उम्मेद्वारहरूले चर्को स्वरमा भाषण गरिरहँदा रूपन्देही 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार दीपक बोहरा भने भोइस रेस्टमा हुनुहुन्छ। पोस्ट कोभिड समस्याले गर्दा उहाँ अहिले बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। हाल चिकित्सकको सल्लाह अनुसार उहाँले स्पिच थेरापी गराइरहनु भएको छ। उहाँका तर्फबाट पूर्व गृहमन्त्री निरञ्जन थापा सभा भेलाहरूमा मन्तव्य राखिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य तथा संयुक्त निर्वाचन परिचालन कमिटी रूपन्देही 3 की संयोजक स्वस्ति थापाका अनुसार बोहरा दोस्रो लहरको बेलातिर संक्रमित हुनुभएको थियो, तर खासै समस्या देखिएको थिएन। उहाँलाई त्यतिबेला ज्वरो, खोकी लगायतका सामान्य लक्षण देखिएका थिए। घरमै बसेर आराम गर्दा ठिक भएको थियो। संक्रमण भएको 4-5 महिनापछि बोहराको स्वरमा केही परिवर्तन देखिएको थियो, तर उहाँले त्यसलाई खासै वास्ता गर्नु भएन। विभिन्न अध्ययनले पोस्ट कोभिडका कारण थकान, सुक्खा खोकी र वाकवाकी, छोटो अवधिको स्मरण शक्तिमा कमी र बोली समस्या देखिएका छन्।
निकट स्रोतका अनुसार 7 महिना अगाडि स्वरमा समस्या थपिँदै गएपछि बोहरा उपचारका लागि दिल्ली पुग्नु भएको थियो। त्यहाँका चिकित्सकले पोस्ट कोभिडका कारणले घाँटीमा समस्या भएको बताएका थिए। स्वर झन्झन बस्दै गएपछि बोहरा भारत गएको केही समयपछि पुनः अमेरिकाको न्युयोर्क पुग्नु भएको थियो। त्यहाँ पनि पोस्ट कोभिडका कारणले स्वरमा समस्या आएको भन्दै चिकित्सकले स्पिच थेरापी गर्न सुझाव दिएका थिए। स्रोतले भन्यो, त्यसपछि यता स्पिच थेरापी गराइराख्नु भएको छ। बोहराले हाल त्रिभुवन शिक्षण अस्पतालका वरिष्ठ स्पिच थेरापिस्ट कविराज खनालसँग सल्लाह सुझाव लिइरहनु भएको छ। खनालका अनुसार यस्तो समस्या भएका मानिसहरूमा लामो समय वा चर्को बोलेको अवस्थामा स्वर बस्ने समस्या देखिन्छ। यस्ता बिरामीको आवाज अलि कमजोर हुन्छ। व्यक्ति ठुलो स्वरले बोल्न सक्षम हुँदैन। भोकल नेड्युल जस्ता भोइस बक्सको समस्याबाट आवाज सम्बन्धी विकार उत्पन्न हुन सक्छ, खनालले भन्नुभएको छ। खनालले पनि उहाँको स्वरमा समस्या देखिनुमा पोस्ट कोभिड नै कारण रहेको बताउनुभयो। उहाँको स्वरमा परिवर्तन भइरहेको छ। बीचमा धेरै बोलेको अवस्थामा स्वर हराएको जस्तो हुन्छ। उहाँले भन्नुभयो, निरन्तर स्पिच थेरापी गरेमा स्वर रिकभर हुन्छ। बोहरालाई चिकित्सकले अझै 4-5 महिना ठुलो आवाजमा नबोल्न सुझाव दिइरहनु भएको छ। त्यसै कारण पनि उहाँ उम्मेद्वार भए पनि आफ्नै आवाजमा भाषण गर्न पाइरहनु भएको छैन, अर्का प्रतिनिधि खटाउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका प्रवक्ता मनिष कुमार सुमनले निर्वाचनमा पराजयको त्रासले प्रतिस्पर्धीहरूले हदैसम्मको अनर्गल प्रचारबाजी गर्दै आएको बताउनु भएको छ। राजविराजमा सोमबार पत्रकार सम्मेलनमा बोल्दै उहाँले हालसम्म कसैले गर्न नसकेको विकासीय कामहरू र राजनीतिक आन्दोलनहरूको उपलब्धिले गर्दा जसपाका अध्यक्ष उपेन्द्र यादवको पक्षमा जनलहर रहेकाले प्रतिस्पर्धीहरू डराएर भ्रामक प्रचारबाजी गरिरहेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, चुनावी प्रतिस्पर्धामा रहेका प्रतिस्पर्धी उम्मेद्वारहरूमा हारको त्रास देखिएको छ, त्यसैले उनीहरू आत्तिएका छन्। त्यसको जवाब जनताले दिनेछन्। सामाजिक सञ्जालमा निर्वाचन आचार संहिता सङ्घीयता विपरीत जसपाका अध्यक्ष यादवलाई लक्षित गरी दुष्प्रचार गरिएको भन्दै स्वस्थ प्रचार र स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने पार्टी प्रवक्ता सुमनले जानकारी दिनुभयो। गत स्थानीय तहको चुनावमा नेकपा माओवादी केन्द्रबाट टोखा नगरपालिकाको मेयरमा उम्मेद्वार बन्नुभएका राकेश श्रेष्ठ सोमबार नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँसहित 28 जनालाई सोमबार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एमालेमा स्वागत गर्नुभएको हो। टोखा नगरपालिकाको मेयर एमाले उम्मेद्वारले जित्दा माओवादीका श्रेष्ठ तेस्रो स्थानमा हुनुहुन्थ्यो। पछिल्लो समय पेट्रोलियम पदार्थको खपतमा कमी आउन थालेको छ। नेपाल आयल निगमले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा पेट्रोलियम पदार्थको खपतमा कमी आएको जानकारी दिएको छ। यसअघि चाडपर्व तथा निर्वाचनका समयमा पेट्रोलियम पदार्थको खपतमा वृद्धि भए पनि आसन्न निर्वाचन नजिकै पनि पेट्रोलियम पदार्थको खपतमा वृद्धि हुन नसकेको निगमका प्रवक्ता विरितमणि उपाध्यायले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्षको कार्तिक महिनाको तुलनामा चालु वर्षको कार्तिक महिनामा पेट्रोल तथा डिजलको खपतमा ठूलो परिणाममा कमी आएको छ। तरलता अभाव तथा विकास निर्माणको सिजन नहुँदा निर्माणका काम ठप्प हुँदा तेलको मूल्यमा वृद्धि। नेपाल र भारतको तुलनामा पछिल्लो समय नेपाली बजारमा तेलको मूल्य धेरै हुँदा खपत घटेको हो। ट्याङ्कर चालकले भारतमै तेल हाल्दा सीमा नजिक हुनेले भारतमै पेट्रोलियम पदार्थको खरिद गर्दा खपतमा कमी आएको हुन सक्ने निगमको अनुमान छ। मतदान गर्ने दिन नजिकिएसँगै उम्मेद्वारहरूले आफ्नो प्रचार प्रसारलाई तीव्रता दिएका छन्। विभिन्न राजनीतिक दलका उम्मेद्वारका साथै स्वतन्त्र उम्मेद्वारहरू पनि पुरानै आश्वासन बोकेर मत माग्न घर दैलोमा व्यस्त छन्। उम्मेद्वारहरूको घर दैलोमा स्थानीय किसानहरूले भने मल नपाएको गुनासो गरेका छन्। अहिले देशभरका उम्मेद्वारहरू आफ्नो अन्तिम प्रचार प्रसारका लागि दौडधुप गरिरहेका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरू मतदाताको घर घरमा पुगेर आफूले जिते सडक, स्वास्थ्य, शिक्षा, खानेपानी लगायतको व्यवस्था गरिदिने भन्दै पुरानै आश्वासनका साथ मतदातालाई आफ्नो पक्षमा पार्ने दौडधुप छ। अघिल्लो पटकको चुनावभन्दा यसपटक केही भिन्न छ। भेटिएका अधिकांश मतदाताहरूले सबैजसो दल र उम्मेद्वारहरूप्रति वितृष्णा व्यक्त गर्दै धान रोप्ने समयमा नपाएको मल, गहुँ लगाउने मध्य सिजनमा समेत नपाएको गुनासो गरिरहेका छन्। त्यस्तै किसानले हाल बजारमा रासायनिक मल प्रति बोरा 2700 रुपियाँसम्म तिर्न बाध्य रहेको बताएका छन्। कतिपय किसानले पैसा तिर्दा समेत मल पाउन नसकेको गुनासो गरेका छन्। बुद्ध एयरले निर्माणको अन्तिम चरणमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बनारस सिधा उडान गर्ने घोषणा गरेको छ। पोखरा विमानस्थल सञ्चालनमा आएपछि बनारस सिधा उडान गर्ने घोषणा कम्पनीले सोमबार गरेको हो। सरकारले 1 जनवरी 2023 देखि यो विमानस्थल सञ्चालनमा ल्याउने घोषणा यसअघि नै गरिसकेको छ। कम्पनीका अनुसार बनारस पोखरामा साताको 3 दिन अर्थात् आइतबार, मङ्गलबार र बिहिबार उडान हुनेछ। बुद्धले अहिले काठमाडौँ बनारस रुटमा उडान गरिरहेको छ। बुद्ध एयरका अनुसार पोखरा विमानस्थलबाट भारतका थप 2 विमानस्थलमा उडान विस्तारको योजना रहेको छ। एयर ट्राफिक सर्भिस रुटका लागि नेपाल सरकारले भारतीय सरकारसँग पहल गरिरहेका कारण स्लट र रुट स्वीकृति हुनसाथ पोखरा दिल्ली, पोखरा देहरादुन रुटमा बुद्धले उडान गर्ने भएको छ। यी दुवै गन्तव्यमा सातामा क्रमशः 2 र 3 दिन उडान गर्ने बुद्ध एयरले जानकारी दिएको छ। यी रुटका लागि यथाशीघ्र प्रक्रिया अगाडि बढाइने बुद्ध एयरले जनाएको छ।
निर्वाचन आयोगले उम्मेद्वारहरूको पक्ष विपक्षमा उभिने स्थानीय प्रशासनमाथि तत्काल कारबाही गर्ने चेतावनी दिएको छ। उहाँले स्थानीय प्रशासनले निर्वाचनमा कुनै पनि उम्मेद्वारको पक्ष वा विपक्षमा उभिएको पाइए कडा कारबाही हुने बताएको हो। स्थानीय प्रशासनका कर्मचारीहरूले चुनाव लक्षित राजनीतिक दलका कुनै पनि उम्मेद्वारहरूसँग पक्ष विपक्षमा लागेर काम गरेको पाइएमा सरकारी सेवा नै धरापमा पर्न सक्ने बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कुनै पनि स्थानीय प्रशासनहरू उम्मेद्वारको पक्ष विपक्षमा उभिएको पाइए आयोगलाई जानकारी गराउन पनि सञ्चार माध्यमलाई आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घरतीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आसन्न निर्वाचनबाट जनताले दण्ड दिनुपर्ने बताउनुभयो। नेत्री घरतीले ओली प्रधानमन्त्री हुँदा दुई दुई पटक संसद विघटन गरेकाले जनताले त्यसको दण्ड आसन्न निर्वाचनबाट दिनुपर्ने बताउनु भएको हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीले घोषणापत्रमा उल्लेख गरेका प्रतिबद्धताहरू कार्यान्वयन गरेरै छाड्ने बताउनु भएको छ। सोमबार काठमाडौँ क्षेत्र नम्बर 5 मा चुनावी घर दैलो कार्यक्रमका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै उहाँले यस्तो बताउनु भएको हो। नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले आफू आसन्न निर्वाचनमा विजयी भए काठमाडौँमा पानीको वैकल्पिक स्रोत पहिचान गरी पानीको समस्या समाधान गर्ने बताउनुभयो। सोमबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। दशैं र तिहारपछि देशभर भौतिक पूर्वाधार निर्माणको मुख्य सिजन सुरु हुन्छ। यसै वर्षबाट सिमेन्ट उत्पादनमा आक्रामक बजार सुरु गरेको धादिङको होङ्सी सिमेन्टले केही दिन अगाडि आफ्नो कारखानाबाट सिमेन्ट उत्पादन बन्द गर्यो। उद्योगका महाप्रबन्धक डिल्लीराज पोखरेलका अनुसार बजारमा बिक्री शिथिल भएपछि कारखानाको उत्पादन बन्द गर्नु परेको हो। निजी र सरकारी पूर्वाधार निर्माणको काम ठप्प प्राय छ। पोखरेलले भन्नुभयो, उत्पादन भएर बजारमा पुगेका सिमेन्टकै बिक्री 50% घटेपछि तत्काल उत्पादन रोक्ने अवस्था आइदियो। सिजन सुरु हुनै लाग्दा आक्रामक ढङ्गले उत्पादन र बिक्रीको योजना बनाए पनि सिमेन्टको माग दिन प्रतिदिन घट्दो अवस्थामा पुगेपछि अधिकांश सिमेन्ट उद्योगहरू निराश छन्। आर्थिक र मौद्रिक नीतिका कारण बजारमा लगानी योग्य पुँजीको अभाव हुँदा पूर्वाधार निर्माण ठप्प भएको र त्यसको मारमा उद्योग र कल कारखाना परेको महाप्रबन्धक पोखरेलले बताउनुभयो। समस्या बढ्दो छ, सरकारले तत्काल सम्बोधन नगरे उद्योग धन्दा मात्रै होइन समग्र अर्थतन्त्र नै गम्भीर समस्यामा जाँदैछ। शिवम सिमेन्टको अनुभव पनि फरक छैन। सबै खालका आयोजनाको निर्माण ठप्प जस्तै रहेको छ र त्यसको असर बजारमा बिक्रीमा देखिएको कम्पनीका बजार उपप्रबन्धक केशव अर्यालले बताउनुभयो। निर्माणको सिजनमै बिक्री घट्यो, अर्यालले भन्नुभयो। निर्वाचनपछि नयाँ माहौल बन्छ भन्ने आशमा छौँ। तरलता अभाव मात्र होइन, ब्याजदर जस्ता कारणबाट अर्थतन्त्रको गति कमजोर बन्दा त्यसको असर निर्माण उद्योगमा देखिएको उहाँले बताउनुभयो। अझ बजारमा स्टिल्स अर्थात् फलामजन्य उत्पादनको बिक्री पनि दया लाग्दो छ। निर्माणका परियोजनाहरू ठप्प हुँदा सिमेन्ट मात्र नभएर बजारमा बिक्री समेत ओह्रालो लागेको नेपाल फलामे छड उत्पादक सङ्घले जनाएको छ। बजारमा नयाँ वस्तु बिक्री पनि नहुने, बिक्री भएका वस्तुको भुक्तानी समेत नउठ्ने समस्याले छड उद्योगहरू पिरोलिएको एक उद्योगीले बताए। डिलरहरूले माल नै बिक्री गर्न सकिएन भन्छन्, न बजारमा नयाँ सामान बिक्री हुन्छ न त बिक्री भएका वस्तुको भुक्तानी उठ्छ। ती छड उत्पादक भन्छन्, सहकारी र निजी तवरका निर्माण आयोजनाले तत्काल गति नलिए अबको अवस्था राम्रो हुँदैन। अर्थतन्त्रमा देखिएको मन्दीको असर दैनिक प्रयोगका वस्तुको व्यापारमा पनि परेको छ। नेपाल वितरक सङ्घका अनुसार सर्वसाधारणले प्रयोग गर्ने सिँगार सामग्री, साबुन, स्याम्पू, मञ्जन, बिस्कुट, चकलेट, सर्फ र पेय पदार्थको दैनिक खपत करिब 50% घटेको सङ्घका निवर्तमान अध्यक्ष दुर्गाराज श्रेष्ठले बताउनुभयो। सामान्यतया ठूला चाडपर्वपछि यस्तो खपत कम हुनु सामान्य हो, तर 50% नै खपत घट्नु अचम्मै हो। श्रेष्ठले भन्नुभयो, खपत घट्नु र बजारमा व्यवसायीले गरेको लगानी नउठ्नु, ब्याङ्कले थप लगानी गर्न नसक्ने अवस्था हुनुले ठूलो समस्या सुरु भइसकेको छ। ग्राहकसँग पनि पैसा नहुँदा बजार नै चलायमान हुन नसकेको श्रेष्ठको बुझाइ छ। यो सँगै अत्यावश्यक वस्तुहरूको उत्पादन गर्ने 650 उद्योगहरू नै आर्थिक सङ्कटको मारमा पर्न थालेको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। लिमिटेडका सहायक सूचना अधिकारी प्रकाश खड्काका अनुसार विदेशबाट कच्चा पदार्थ आयात गर्नुपर्ने उद्योगहरू अहिले मारमा परेका छन्। राष्ट्र ब्याङ्कको नीति र ब्याङ्कहरूले आवश्यक लगानीका लागि गरेको कडाइका कारण औद्योगिक उत्पादन क्षमताको 50% भन्दा तल झरेको खड्काले बताउनुभयो। निजी क्षेत्रले आसन्न निर्वाचनपछि मुलुकको अर्थतन्त्र सबल बनाउन सक्ने सरकारको खाँचो रहेको बताएको छ। निजी क्षेत्रले आसन्न निर्वाचनपछिको सरकारले निजी क्षेत्रसँग सहकार्य गरी अर्थतन्त्रलाई चलायमान बनाउने र पूर्वाधारको विकास गर्न सक्ने एजेन्डालाई प्रमुख प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ। निजी क्षेत्रका ठूला छाता संगठन नेपाल उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग परिसङ्घले मङ्सिर 4 गतेको निर्वाचनपछि बन्ने सरकारको प्रमुख एजेन्डा आर्थिक क्रान्ति हुनुपर्ने माग राखेका छन्। सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले निजी क्षेत्रलाई विश्वासमा लिएर अगाडि बढ्ने राजनीतिक दल निर्वाचित भए देशको आर्थिक अवस्था सुदृढ हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालमा राजनीतिक परिवर्तन भएसँगै सबै राजनीतिक दलहरूले आर्थिक समृद्धिका एजेन्डा बोके पनि आर्थिक समृद्धिलाई बोलीमा मात्रै सीमित गरेको आरोप लगाउनुभयो।
अब एउटा खेल प्रसङ्ग। युवा स्पिनर आयल अफजल खानले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई डेब्यू खेलमै उत्कृष्ट बलिङसहित 4 विकेट लिएपछि पहिलो ओडिआई खेलमा नेपाल टिम युएईसँग 74 रनले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा घरेलु टोलीलाई पराजित गरेपछि युएईले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। 264 रनको लक्ष्य पछाएको नेपालले पुरै 50 ओभर खेले पनि 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। मनोज प्रभाकर प्रशिक्षक बनेपछि केन्या भ्रमणमा केही आशा देखाएको नेपालको ब्याटिङ घरेलु मैदानमा धरमरायो। नेपालका लागि दिपेन्द्र सिंह एरी र अर्जुन साउदले अर्धशतक बनाउनु बाहेक अन्य खेलाडीले सम्झन लायक प्रदर्शन गर्न सकेनन्। दिपेन्द्रले 54 र ओडिआईमा डेब्यू गरेका अर्जुनले 51 रन जोडे। नेपालको इनिङ्स धराशायी बनाउने क्रममा आयन खानले 4 विकेट लिए। यसै खेलबाट नेपालका रोहित पौडेल र युएका सीपी रिजवानले कप्तानी डेब्यू गरे, तर दुवैका लागि सुखद भएन। आफ्नो इनिङमा रोहित 1 र रिजवान 2 रनमा आउट भए। नेपाल र युएई बीचको दोस्रो ओडिआई खेल बुधबार हुनेछ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता भएको छ। द्विपक्षीय सम्बन्ध सुधारको प्रयास स्वरूप उनीहरूको भेटवार्ता भएको न्युयोर्क टाइम्सले जनाएको छ। रुस युक्रेन द्वन्द्वमा फरक धारणा राख्ने र विश्व राजनीतिमा एकअर्कालाई प्रतिस्पर्धी मुलुकका नेतृत्व बीच G20 सम्मेलन अघि इन्डोनेसियामा भेट भएको हो। सेमी कन्डक्टरमा लगाएको प्रतिबन्ध तथा ताइवानमा अमेरिकी नीतिका कारण दुई मुलुक बीचको सम्बन्ध थप चिसिएको छ। भेटका क्रममा अमेरिकी राष्ट्रपति बाइडेनले दुई मुलुक बीचको प्रतिस्पर्धा द्वन्द्वमा परिणत नहोस् भन्ने पक्षमा आफू रहेको बताएका छन्। चीनसँग सम्बन्ध सुधारका लागि आफू तयार रहेको बाइडेनको भनाइ छ। विश्वका समस्या समाधानका निम्ति चीन र अमेरिका बीच आपसी सहकार्यको आवश्यकता छ, बाइडेनले भनेका छन्। म चाहन्छु हाम्रा मतभेदको व्यवस्थापन होस् र हामी बीचको प्रतिस्पर्धा द्वन्द्वमा परिणत नहोस्। बाइडेनले समकक्षी सीसँग इमान्दार संवादका लागि आफू तयार रहेको भन्दै अवसरका लागि धन्यवाद पनि दिएका छन्। हामीबीच नियमित आपसी संवाद जरुरी छ, म यो अवसरका लागि धन्यवाद दिन चाहन्छु, उनले भनेका छन्। त्यस्तै चीनका राष्ट्रपति सीले अमेरिकी समकक्षी बाइडेनलाई दुई मुलुकबीचको प्रतिस्पर्धा द्वन्द्वमा परिणत नहोस् भन्ने पक्षमा आफू पनि रहेको बताएका छन्। दुई मुलुकबीच स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने धारणा सीले राखेका छन्। अमेरिका र चीनबीचको स्थिर सम्बन्धको लाभ दुई मुलुकलाई मात्रै नभएर विश्वलाई नै पुग्नेछ। म दुई मुलुकको सम्बन्ध सुधारका लागि सहकार्य गर्न तयार छु, सीले भनेका छन्। सन् 2011मा सी र बाइडेन दुवैले उपराष्ट्रपतिको हैसियतमा चीनको छेन्दुमा भेट गरेका थिए। त्यसयता उनीहरूबीच टेलिफोन तथा भिडियो कन्फरेन्स मार्फत संवाद भएका थिए। इरानमा चर्किँदै गएको प्रदर्शनका बीच एक प्रदर्शनकारीलाई मृत्युदण्डको सजाय सुनाइएको छ। सोही क्रममा पक्राउ परेका समन सेदीलाई मृत्युदण्डको सजाय सुनाइएको हो। उनीमाथि सरकारी भवनमा आगजनी, शान्तिभङ्ग, हत्या, राष्ट्रिय सुरक्षा विरुद्धको अपराध र बन्दुक प्रयोग गरेको अभियोग लगाइएको छ। इरानको एक अदालतले तेहरानमा 22 वर्षीय महसा अमिनीको मृत्युपछि भएको प्रदर्शनसँग सम्बन्धित मुद्दामा फैसला सुनाएको हो। इरानी अदालतले प्रदर्शनमा सहभागी भएका करिब 1000 नागरिकलाई यसअघि नै दोषी ठहर गरिसकेको छ। इरानको बढ्दो शक्तिबाट असन्तुष्ट भई अमेरिका र इजरायलले दङ्गा गराएको इरानी अधिकारीहरूको आरोप छ। गलत हिजाब लगाएको आरोपमा पक्राउ परेकी आमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि इरानमा प्रदर्शन चर्किएको हो। अदालतले अन्य 5 प्रदर्शनकारीको मुद्दामा फैसला सुनाएको छ। अभियोग लागेका कतिपयले 5 देखि 10 वर्षको जेल सजाय पाएका छन्। गत सेप्टेम्बरमा इरानमा सुरु भएको विरोध प्रदर्शन अझै मत्थर भएको छैन। त्यस क्रममा 49 बालबालिका सहित 318 प्रदर्शनकारी र सुरक्षा बलका 38 जनाको ज्यान गइसकेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। पछिल्लो समय नेपालमा डायबिटिज अर्थात् मधुमेहका बिरामी बढ्दै गएका छन्। वीर अस्पतालमा मधुमेहको उपचार गराउन पुग्ने मध्ये युवाको संख्या ठूलो रहेको अस्पतालले जनाएको छ। वीर अस्पतालमा 5 वर्षअघि मधुमेहका बिरामी दैनिक सरदर 30 देखि 35 जना हुने गरेकोमा हिजो आज 300 देखि 325 सम्म जाँच तथा उपचारका लागि पुग्ने गरेका छन्। विगतमा 55-60 वर्ष उमेर समूहका व्यक्तिमा देखिने मधुमेह आजकल 30 देखि 35 वर्षका युवाहरूमै देखिएको मधुमेह तथा हर्मोन रोग विशेषज्ञ डाक्टर दीपक मल्ल बताउनुहुन्छ। मधुमेहका बिरामीले कस्तो खानेकुराहरू खानु हुँदैन यो सम्बन्धी जानकारी। मधुमेह भएकाले चुरोट, बिडी, सुर्ती, तमाखु, जर्दा आदि सुर्तीजन्य पदार्थ सेवन गर्नु हुँदैन। गुलियो पदार्थ जस्तै चिनी, ग्लुकोज, मिठाई, सक्खर, जाम, मह, टिनमा राखेको फलफुल, गुलियो पेय पदार्थ, आइसक्रिम, चकलेट, केक, गुलियो बिस्कुट आदि कम खान डाक्टर मल्लको सुझाव छ। चिनी र चिनी भएका गुलियो पेय तथा अन्य पदार्थले सुगर तुरुन्त बढाउने मात्र होइन कि अन्य विभिन्न हिसाबले पनि शरीरलाई खराब गर्न सक्छ। ओजन र काम हेरी ठिक्क मात्रामा खानेकुरा खान चिकित्सकको सुझाव छ। सुक्खा रोटी, भात, दाल, आलु, मासु, माछा, दुध, दही, पाउरोटी, चाउचाउ, चिउरा, चना, अन्डा, क्रिम केकर, बिस्कुट जस्ता खानेकुरा ठिक्क खानुपर्छ। त्यस्तै मधुमेहका औषधि विशेष गरी सल्फोनिल युरिया समूहको औषधि खाने वा इन्सुलिनले रगतमा सुगरको मात्रा धेरै कम हुन सक्ने भएकाले त्यस्तो बेलाका लागि आफूसँग कुनै गुलियो पदार्थ, खानेकुरा सधैँ राख्न उहाँको सुझाव छ। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।